हेलो नमस्ते साथीहरू, के छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला? म पनि एकदम फिट एन्ड फाइन छु है। आज फेरि मेरो ट्याक्सी भ्लग सुरु भइसकेको छ साथीहरू है। फेरि 2-4 दिन भइसक्यो ट्याक्सी भ्लग नहालेको। म अहिले चन्द्रगिरी जाँदैछु साथीहरू है। चन्द्रगिरीबाट मलाई टिप लागिसकेको छ आज चाहिँ है। अस्ति अस्ति चाहिँ म माथि गएर टिप गर्थेँ भने आज मलाई रुमबाटै चन्द्रगिरीको टिप लाग्यो। चन्द्रगिरीबाट ठमेल जानु पनि इन्डियनहरूको टिप लाग्यो होइन, इन्डियनहरू छ, तिनीहरू चन्द्रगिरीबाट ठमेल लानुपर्ने छ। ठ्याक्कै 750को टिप लागेको छ साथीहरू, फर्स्ट टिप है। त्यहाँ तुफान जाँदैछु चन्द्रगिरी, ठ्याक्कै केबल कारमै छ अरे है त। म चाहिँ यता थानकोट एरियातिर बस्ने भएको कारणले मलाई चाहिँ सधैँ यतैतिर चन्द्रगिरीबाट स्टार्ट गर्छु। चन्द्रगिरीबाट टिप सुरु हुन्छ प्रायः जसो है। देखिरहनु भएकै छ है त। ल तुफान जाँदैछु, कता कता टिप लागिन्छ। अब सिधै ठमेलतिर भेट्नु पर्ला है त। अब यहाँबाट प्यासेन्जर उठाउँछु सरलाई। आज यसो ठमेलको नि हल्का दृश्य देखाउँला है त। भ्याएसम्म, अब भ्याइयो भने अब बिजी भइन्छ, त्यही त नि। बिजी भएको कारणले चाहिँ भिडियो गर्न पाइँदैन, त्यही टेन्सन लाग्छ क्या। डेली भ्लग हाल्न नै सकिरहेको छैन। ट्याक्सीहरू आइसक्यो फटाफट टिप लिएर। ल है त साथीहरू, कस्तो लागिरहेको छ मेरो ट्याक्सी भ्लगहरू है? यसो जानकारीमूलक भिडियोहरू पनि लिएर आएको छु है त। भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। चन्द्रगिरीको बयान धेरै गर्नु पर्दैन, बारम्बार गरिरहेको हो है। ट्याक्सी भ्लगमा भनिरहेको छु मैले चन्द्रगिरीको बारेमा। ठ्याक्क लगाएर ल चन्द्रगिरी छेउमै पुगिसकेँ। अब लेफ्ट हान्ने बित्तिकै चन्द्रगिरी आउँछ। माथि त्यहाँ टिकट काउन्टरमा बसिरहेको छन् रे है त। सधैँ चाहिँ म यहाँ ठ्याक्कै यतै आएर बस्थेँ, अनि माथि जान्थेँ, टिप आएपछि मात्र माथि बस्नु दिँदैन नि त, त्यही भएर है त। अब यहाँबाट लेफ्ट हान्ने, यहाँबाट लेफ्ट हानेपछि ठ्याक्कै ल इपी ट्याक्सी पनि आइरहेको छ टिप लिएर। सर लाएर उकालो तान्दैछु गाडीले है, फेरि मैले होइन, गाडीले उकालो तान्दैछ। सर म इन्जोय पारामा गइरहेको छु। मेरो स्टार्टिङ नै 2 मिनट भइसकेछ है। ठ्याक्क माथिसम्म भिडियो गर्छु है म, के कस्तो छ माहौल है त। ल दामी दामी दामी। ल पानी पर्ला जस्तो भइरहेछ, अन्धकार जहिले पनि यस्तै हो यहाँ। ट्याक्सी ब्याक गर्दो रहेछ नि फेरि। ल ल ल छिटो ब्याक गरौँ ल, फेरि गियर घटायो भने तान्नै 1 घन्टा लाग्छ। अहिले त इबी इबी छ जताततै, के गर्नु। ल साथीहरू, अहिले म ठ्याक्कै चन्द्रगिरी गेटैमा आइपुगिसकेँ। उकालो ननस्टप आएर हल्का गाडी गनाइरहेछ है त। ल चन्द्रगिरी गेट पनि आइपुग्यो, ट्याक्क लाएर। मेरो मान्छे माथि बसिरहेछ, टक्क लिनु पऱ्यो, इन्डियनहरू छन् है त। ल खासै मान्छे रहन्छ आज, ल सुनसान छ ल यार, सुनसान सुनसान। ल छैन यार मान्छे नि यार, हल्का फुल्का रहेछ। ल फोन गर्नु पऱ्यो है त। ल अब यहाँबाट फोन गर्छु, मान्छे आइसक्यो। ल यही मान्छे रहेछ। ल है साथीहरू, अहिले चाहिँ म ठमेल आइसकेको छु है। ठमेलबाट यता इन्द्रचोक न्यु रोडतिर जाँदैछु। यो चाहिँ ठमेल छेउतिर हो, सायद ठहर्यो है ठमेल छेउतिर। ठमेलबाट अहिले न्यु रोडतिर जाँदैछु है। न्यु रोडतिर टिप खतरा लाग्छ नि त्यतिखेर, त्यही भएर है त। ल बाइकहरूले कम त ल्याङ गर्छ त यहाँ यार, आमामा लास्ट ल्याङ गर्छ कि बाइकले हो कि यहाँ दिमाग खराब भयो नि त। ल साथीहरू, अब कता कता पुगिन्छ होइन, भिडियो लिनेछु है। यो ठाउँ चाहिँ अहिले यो बाङ्गे मुढा भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ मुढामा पैसाको सिक्काहरू खोपेर आएको छ क्या, त्यही भएर यो ठाउँको नाम चाहिँ बाङ्गे मुढा। बाङ्गो मुढामा किला ठोकेर राखेको छ क्या, किलागल पनि भन्छ, बाङ्गे मुढा पनि भन्छ क्या यो ठाउँलाई चाहिँ। ठाउँको नाम पनि के के पाइलेपछि छ नाम पनि यार, के गर्नु। ल है त साथीहरू, ल अब कता कता पुगिन्छ है त, भिडियो लिँदै गर्छु। ल अहिले चाहिँ यहीँसम्म है त। ल ठ्याक्क इन्द्रचोक जाँदैछु, न्यु रोडबाट टिप उठाएर गर्नुपर्छ अब है त। ल यो के अरे पैसा खोपेको ठाउँ देखाइन्छु है तपाईँहरूलाई। पैसा खोपेको ठाउँ चाहिँ हेर्नुहोस्, पैसा खोपेर राखेको किलै किलाले सिक्का पैसाहरू।
ठाउँ हो, यो बाटो साँघुरो छ साथीहरू, अब भिडियो गरेर मिल्दैन है त। ल अहिले यहीँसम्म ल। ल है साथीहरू, अहिले चाहिँ म दरबार मार्गतिर छु। अहिले ठिक बेलुका 10 बज्यो। अरू योभन्दा अगाडि भिडियो गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु है। के गर्नु, दौडे दौडे कहिले कता कहिले कता बौद्ध दुईचोटि गएँ, कहाँ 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 पुगे पुगे, दौडे दौडे भिडियो गर्न पाएन, त्यसको लागि सरी है। ठ्याक्कै 10 बजे बेलुका, अब भोक लाग्यो, अब खाना खान जाँदैछु कालीमाटीतिर है त। ल यसो घर जाने बेला अब के के कुरा गर्दै जाउँला है त। ल साथीहरू, ल ल है साथीहरू, दरबारबाट हिँडेँ म खाना खानालाई, टिप लागेन, 10 बजिसक्यो अघि नै यार, 10:30 हुन लागिसक्यो, लास्ट भोक लागिरहेको छ क्या, अब खाना खानु पऱ्यो। ल यो चाहिँ दरबार मार्ग है साथीहरू। ल बेलुका माहौल यस्तो छ, पहिला जस्तो त्यस्तो चहलपहल हुँदैन, यसो फ्राइडे स्याटरडे अलिअलि हुन्छ होइन, नत्र अरू दिन खासै यस्तो हुँदैन। यस्तै छ माहौल दरबार मार्गको। ल अब चाहिँ म दरबारबाट टुँडिखेल हुँदै शहीद गेट हुँदै त्रिपुरेश्वर हुँदै कालीमाटी जान्छु। त्यसपछि खाना खाएर रफ्तारमा म्युजिकको तालमा घर जान्छु साथीहरू। ल भोलि मेरो काम छ, अलिक चाँडै उठ्नुपर्ने छ, बिहानमा जिम जानु पऱ्यो, जिम गएर आएर खानासाना बनाएर खाएर अन्त्य जानुपर्ने काम छ मेरो है त। ल अहिले चाहिँ म ठ्याक्कै घन्टाघर आइपुगेँ है साथीहरू। ल घन्टाघर सुनसान छ यार, यो चाहिँ घन्टाघर हो साथीहरू। अब रत्न पार्क आइपुग्यो, टुँडिखेल आउँछ होइन, भद्रकाली शहीद गेट हुँदै जान्छु। ल है साथीहरू, के के कुरा सोध्नु छ सोध्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्दो भ्याएसम्म भिडियो ल्याउँछु। यसो रिप्लाई पनि दिइरहेको छु मैले है, नयाँ नयाँ कमेन्ट आइरहेको छ साथीहरूको धेरै है त। ल अस्ति एउटा साथीले त मेरो त्यो निर्मल भाइलाई फोन गरेर होइन के अरे फेसबुकमा जोइन भएर कुराकानी भएको रहेछ ट्याक्सी विषयमा होइन, यो कुरा सुनेर मलाई पनि खुसी लाग्यो है त। ल आफूसँग जाने ज्ञानहरूलाई नि सिकाउनुपर्छ, मिलेर अघि बढ्नुपर्छ साथीहरू है त। यहाँ चाहिँ रफ्तार हान्नुपर्छ क्या, यो टुँडिखेलको बाटो, यहाँ बाटो ठुलो छ होइन, रफ्तार गाडी लिएर आउँछ बाइकले पनि गाडीले पनि यार, अनि यहाँ कुदाएन भने त हेप्छ कि, अनि रफ्तार हान्नुपर्छ फेलिले। राति त 100 हानिदिन्छु मैले यहाँ, अनि भन्दै थिएँ छट न यार छट। यहाँ चाहिँ चेकिङ रहेछ, छड्के चेकिङ, यहाँ चेकिङ छ। ल अहिले म ट्याक्कै लगाएर भद्रकाली मन्दिर आइपुगेँ है। धेरैको बिहे हुन्छ यहाँ, बिहे नभएको दिन पनि हुँदैन होला सायद, शनिबार धेरैको बिहे हुन्छ कि यहाँ। आम्मामा अहिले त बालेनले यो भत्काएर नयाँ परम्परागत रूपमा शैलीमा बनाउन लागेको छ। ल अगाडि चाहिँ शहीद गेट हो है साथीहरू। ल शहीद गेट, शहीद गेटै देख्दैन कि अँध्यारोले। धरहरामा है बत्ती बाले छैन, धरहरामा बत्ती बाले देखिन्थ्यो खतरा। केपी ओली फटाले के गरे गरे खै बत्ती बालेन, त्यसलाई मन लागेर मात्रै बाल्छ क्या यहाँ, उसलाई जतिखेर मन लाग्छ त्यतिखेर बाल्छ, नत्र बाल्दैन, अन्धकार छ यार, बाल्नुपर्छ नि यार, त्यसो बाबु केही जाँदैन नि यार, हाम्रै पैसा जाने हो नि होइन र। अँध्यारो छ यसो धरहराको अन्धकार छ, सेतो हल्का टल्किया छ, बत्ती बाल्नुपर्छ नि यार है, के तालको छ यार। सुन्धाराबाट कटेर अहिले म त्रिपुरेश्वरतिर लाग्दैछु साथीहरू। आज भोक पनि यार लास्टै लागेको छ भने यार, के हो भने यार, अति नै भोक लागिसक्यो। गएर मासु र भात बजाउने हो झ्याममा लाएर, अनि खाएर एकछिन 5-10 मिनट रेस्ट गर्ने हो, अनि म्युजिक बजाउँदै डुङ डुङ तरिकाले 10 मिनटमा घर पुगिहाल्छ नि, अनि गएर सुतिन्छ। यसो आधी घन्टा एक घन्टा मोबाइल हेर्नै पऱ्यो, मोबाइल नहेरी बाँध्न सकिँदैन अनि के गर्ने हो त्यो, मोबाइल हेर्नै पऱ्यो, कुन चाहिँ होला र मोबाइल बिना बाँध्ने। ल साथीहरू, म चाहिँ अहिले वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर आइपुगेँ है। यहाँबाट लेफ्ट लाग्यो भने थापाथली, राइट लाग्यो कालीमाटी, अगाडि चेकिङ होला। ल साथीहरू, धेरै नबोलौँ, बोरिङ हुन्छ है। अब खानासाना खान्छु, खाना खाएर यसो बोलाउँला है त। ल साथीहरू, अहिले चाहिँ म खाना खाएर बसिरहेको अवस्था है। मेरो गाडी चाहिँ त्यो पारिपट्टि छ। ल मेरो गाडी चाहिँ बसिरहेको छ पार्किङ लाइट बालेर। अब 5-10 मिनट बस्नु पऱ्यो, त्यसपछि घरतिर लाग्नु पऱ्यो। ल है साथीहरू, अहिले रातको 11 बज्यो। खानासाना खाएर यसो दुई टिप जति हान्यो, हल्का निन्द्रा लागेको अवस्था भयो। टाइम पनि भयो नि त, चाँडै घर जाने बानी। दुई टिप जति हानेर अब घरतिर जाँदैछु। अहिले म कलङ्कीतिर पुगेँ, कलङ्की मन्दिरतिर है। के छ तपाईँहरूको हालखबर भन्नुहोस्। साथीहरूले फेसबुकमा पनि म्यासेज गर्दै हुनुहुन्थ्यो ट्याक्सी बारेमा, ट्याक्सी किन्नु पऱ्यो, के कति पर्छ कसो पर्छ भन्नुभएको थियो है। ट्याक्सी चाहिँ अहिले लास्ट महँगो छ भने यार, के लास्ट महँगो छ है। अब यो ट्याक्सी अहिले किन महँगो छ भन्ने कुरोमा यसो अलिकति भनिदिउँ, जानकारी दिउँ है। खासमा अहिले यो ट्याक्सी महँगो हुनुको कारण अब यो चाडपर्व आयो क्या, अब भदौ त नि, भदौ लगाइहाल्यो। भदौ लगाएपछि अब दसैँ, अब जात्रा, दसैँ तिहार होइन, छठ, यो यस्तो बेला चाहिँ एकदम झन् पैसा कमाउने र यो गाडीको कारोबार अलिक बढी हुन्छ कि यो बेलामा। त्यो कारणले हो कि, एक नम्बरमा चाहिँ त्यो कारणले हो कि अहिले यो गाडी ट्याक्सी महँगो भयो, एकदम महँगो। 15को गाडी, 15को ट्याक्सीलाई त अब 23 लाख भन्छ यार। अनि 18, 20, 19, 20, 22को मोडलको त 29, 30 लाख भन्छ यार। इभी पायो क्या पेट्रोल ट्याक्सीलाई नि। अनि ट्याक्सी किन्न सकिन्छ? यस्तो छ, के गर्नु। एउटा कारण यो भयो भने अर्को कारण किन महँगो भयो भन्ने कुरो भयो भने यो जुन अब ट्याक्सीहरू पुरानो ट्याक्सी काटेर अब फाल्यो नि, अब ट्याक्सी फाले पनि त ट्याक्सी नम्बर त हुन्छ, त्यो नम्बरमा त अर्को ल्याएर नयाँ गाडी ल्याएर हाल्छ। अहिले चाहिँ अनि त्यो हाल्न पर्ने अरू नयाँ गाडी ल्याएर अहिले यो हालेको छैन कि, त्यो एक्स्ट्रा उहरू छ, एक्स्ट्रा नम्बर थुप्रिरहेछ, गाडी कम भइरहेछ, कारोबार बढिरहेछ, गाडी छैन बजारमा। त्यो कारणले एकदम महँगो भइरहेछ क्या यो। फेरि यो महँगो हुनुको कारण फेरि ऊ हो क्या, अब एकातिर गाडी महँगो, गाडी महँगो के एकदम गाडी, इभी गाडी भनिहालेँ मैले। अहिलेको हालसाल किन्ने हो भने इभी नयाँ ट्याक्सीलाई त्यो भएर 50 लाख भनिदिने क्या। नर्मली 40-42 त नर्मली पर्ने नै हो होइन, 40-42 मजाले पर्छ। अब त व्यापारी हेरी अब आफूले कति लगानी गरिन्छ त्यसमा हेरेर 50 लाखसम्म पर्छ क्या ट्याक्सी। अनि यस्तो छ। अब अरू यो टाटाको बाहेक अरू गाडी निकाल्न नदिने फेरि ट्याक्सीमा, जुन पायो त्यही। यो टाटा अहिले जुन इभी चलिरहेको छ नि त्यही मात्र छ क्या ट्याक्सी इभीमा, अरू कम्पनीको हाल्न नपाउने र अहिले कारण यस्तो भइरहेछ। अब पेट्रोल गाडी आउन बन्द भइसक्यो, अब यो हुन्डाई सुन्डाई यो अल्टो सल्टो अब आउँदैन नयाँ होइन, त्यो कारणले हो कि एकदम महँगो गाडी हाल्यो भने अब सबले अब बाँकी नम्बरमा त्यही अहिले चलिरहेको इभी हाल्नु पऱ्यो, नहाले गाडी छैन। मान्छेले चाहिँ अब गाडी महँगो भयो त्यत्रो होइन, 40, 45, 50 लाख भन्छ गाडी, त्यत्रो कसले किन्न सक्नु। त्यो कारणले गाडी अलिक कम भयो, नम्बर थुप्रै बजारमा, त्यही भएर एकदम महँगो भयो साथीहरू। ट्याक्सी किन्न सकिला जस्तो छैन नेपालमा यस्तो पाराले। 50 लाख कहाँ खोज्न जाने है, के गर्नु। सब बिच बिचमा दलालहरू हुन्छन् हरेक नेपालमा, त्यही त नि, दलाल नभए केही नचल्ने। के गर्नु, दलालहरूले बिगारिसक्यो देश, व्यापारीहरूले, त्यो कारणले हो। अब के गर्नु। अब कति साथीहरूलाई त अब यो ट्याक्सी किन महँगो भयो भन्ने कारण थाहा छैन। अर्को कारण के छ भने ट्याक्सी नम्बर प्लेट क्या, तपाईँलाई ट्याक्सीको नम्बर प्लेट 10, 11.5 लाखसम्म पुगेको छ क्या। आमामामा, यो थोरै 11.5 लाख नम्बर प्लेट, जा अब नम्बर प्लेट क्या भयो, अब कसैले पत्याउँछ? तर यस्तो छ कि बजारमा, के गर्ने। अब यो ट्याक्सी नम्बर महँगो हुनु फेरि प्राइभेट गाडी जस्तो होइन कि, त्यो यातायातमा गाडी किन्ने, यातायातमा जाने, नम्बर टाँस्ने, ल्याउने, यो चाहिँ त्यस्तो होइन। यो चाहिँ सरकारले पहिले तोकिहाल्छ, यतिवटा ट्याक्सी चलाउने, यतिवटा मात्र चलाउनु पर्छ, यति यति नम्बरदेखि योसम्म भने हुन्छ। त्यो बाहेक एउटा फाल्टो नम्बर किन्न नि पाउँदैन कि, किन्छु भन्दा पनि पाउँदैन क्या नम्बर। अनि महँगो हुँदैन, किन्छु भन्दा पनि पाउँदैन, मन लागि हाल्न पनि पाउँदैन। जुन हो त्यही, जुन अहिले यो मैले चलाएको गाडी, योभन्दा अब अहिले पछि आएको इभी गाडीहरू पनि पुरानो ट्याक्सीको नम्बर हो क्या, पुरानो 20औँ 30औँ वर्ष भइसकेको ट्याक्सी नम्बर हालेको क्या। ट्याक्सी नम्बर हाल्यो भन्दा फेरि त्यही नम्बर चाहिँ हुँदैन क्या, फेरि बिल बुकमा चाहिँ हुन्छ, बिलमा चाहिँ पुरानो ट्याक्सीको नम्बर पनि हुन्छ होइन, तर जुन अहिले नयाँ गाडी भएपछि नम्बर त नयाँ हुन्छ क्या, बिलुमा चाहिँ फेरि अर्को पुरानो नम्बरै हुन्छ, पहिला कुन गाडी थियो नि त्यो कति नम्बर थियो त्यो पनि हुन्छ। र यसमा चाहिँ ऊ हुन्छ क्या, दुईवटा नम्बर हुन्छ फेरि, पहिला कुन नम्बर थियो अहिले कुन नम्बर भयो। अहिले त फेरि एम्बुस नम्बर आएछ, एम्बुस नम्बर के के नम्बर, नम्बर प्लेट पनि के के हो के के हो, कहिले के कहिले के। अहिले फेरि एम्बुस नम्बर आइसक्यो, एउटा गाडीको तिनवटा नम्बर प्लेट हुने भइसक्यो। के गर्ने यस्तो छ साथीहरू है। ल भिडियो लामो भयो, धेरै बोलिएछ है, म यता बोल्दा बोल्दा नयाँ क्याप कटिसकेछ। ल साथीहरू के कुरा भन्नु छ भने कमेन्ट गर्नु होला है त। ल मैले दिउँसो उज्यालोको भिडियो ल्याउन सकिनँ, त्यसको लागि चाहिँ एकदम माफी चाहन्छु। मैले बारम्बार भनिरहेको छु है, म अब मोबाइलबाट भिडियो गर्नुपर्ने हुन्छ नि त, त्यो कारणले हो कि। एउटा गोप्रो किन्नु भनेको अलि मिलेन क्या, एकदम महँगो भएर। अब एक कुनै बेला अब गोप्रो किन्ने छ भने प्यासेन्जर समेत पनि भिडियो आउँछ, अलि राम्रो राम्रो भिडियो आउँछ होला है। ल साथीहरू, ल यहाँ चेकिङ रहेछ। ल साथीहरू आजलाई यति नै। भ्लग कस्तो लाग्यो आजको कमेन्ट गर्नुहोला है त साथीहरू। ल यदि नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मेरो च्यानलमा जोडिनु होला साथी भएर है त। ल साथीहरू, ल बाई बाई।